हजुर सर, नमस्कार लम्बोदर सर।
नमस्कार नमस्कार कपिल सर।
आरामै हुनुहुन्छ सर?
ठिक छु, फर्स्ट क्लास छु कपिल सर।
ए, मैले त त्यो भिडियो हालेपछि सरलाई सम्झेछु, कस्तो सर प्रब्लममा पर्नुभएको रहेछ है। पहिला त्यत्रो सम्पन्न मान्छे है, हामी हाइड्रोजनबाट चाहिँ बिजुली निकाल्ने कुरामा भेट भएको थियो, ऊर्जा मन्त्रालयमा स्वीकृति लिनुभएको थियो।
हजुर सर, हजुर।
अस्ट्रेलियामा पनि सरले चाहिँ त्यत्रो जहिले पनि साइन्टिस्टहरूकामा कहिले कुन साइन्टिस्ट कहाँ कहिले कुन साइन्टिस्ट कहाँ जान्थ्यौँ हामी होइन।
हजुर सर।
जहिले पनि सर इनोभेटिभ कुरा गर्ने, त्यत्रो प्रोबायोटिक्स चाहिँ सरले बनाउनु भएको, आविष्कार गर्नुभएको मान्छे है।
हजुर सर।
अब सरलाई धेरैले चिन्दा रहेछन् कि सर, चिन्दा पनि रहेछन्, सरको त्यो प्रडक्टहरू पनि लिएको रहेछ होइन।
हजुर सर।
मलाई त दुई चारजनाले फोन गरेर है, अब त्यो सरलाई फसाउने मान्छे को रहेछ, त्यो जुन इन्जिनियरिङ कलेज छ नि सर है, त्यो इन्जिनियरिङ कलेजमा चाहिँ त्यस्तो त्यो भनौँ न एकदमै टेन्सन दिने मान्छे को को रहेछन् भनेर मलाई त सोधेर है,
हजुर सर। हजुर सर। हजुर सर। हजुर सर।
को हुन् साँच्ची सर तिनीहरू?
हजुर सर। हजुर सर। हजुर सर, के मैले त्यो इन्जिनियरिङ कलेजको पुरा कथा बताउँ सर मैले?
अलिकति बताइदिनु न सरको त्यो इन्जिनियरिङ कलेज काठमाडौँ युनिभर्सिटी के अरे हाम्रो काठमाडौँ इन्जिनियरिङ कलेज होइन त्यो?
हस्, मैले अब यति बेर होइन, Nepal engineering college.
ए sorry, Nepal engineering college Machhegaun होइन सर त्यो?
होइन सर, हाम्रो भक्तपुरको चाँगु नारायण।
चाँगु नारायण हो, चाँगु नारायण मच्छेगाउँ भन्ने चाँगु नारायण।
हजुर
खास कसले चाहिँ नि फसाएर रहेछ सरलाई त्यस्तोसँग दुःख दियो, कस्तो आँखाबाट आँसु आउँछ सर मेरो त सरको कुरा सुन्दाखेरि नि है।
सर, यो एउटा पुरा चक्रव्यूह छ सर।
अब किनभने अब सर त आउनु आउनु भनेर सरलाई बोलाइ बोलाइकन होइन, अब इन्भेस्ट त्यत्रो गर्नुभयो भएभरको सम्पत्ति होइन, अस्ट्रेलियामै बसेर आनन्दले बसिरहेको मान्छेलाई देशमा नै केही गरौँ भनेर इन्भेस्ट गरेर त हो नि सरले होइन?
हजुर सर। हजुर सर। हो हो।
होइन, उही आनन्दले बसेका मान्छे हो नि त, सरसँग बसेका मान्छेहरू अब सरको साथीहरू सबै बिलियनर्सहरू भइसके होइन। सर पनि त्यही लेभल, त्योभन्दा माथिल्लो लेभलमा हुनुहुन्थ्यो सर त्यहाँ, मलाई थाहा छ।
हजुर सर। हजुर हजुर।
अब आज चाहिँ सरलाई यसरी चाहिँ तपाईँको कतिवटा मुद्दा लगाएर फसाएको भन्दाखेरि एकदमै मलाई त सर है अब के गर्नु हुने भए पनि सबैलाई चाहिँ नि के भन्नु सर है, कसले फसाएछ सर त्यसरी चाहिँ नि, को को हुन्छ सर सरलाई फसाउने?
हजुर हजुर। हजुर सर, मैले 2 मिनटमा भन्छु सर सबै। यति बेर त म यो चिया बगानमा, झापातिर चिया बगानमा प्रोबायोटिकको काम गरिरहेको छु। अनि म सरलाई 2 मिनट।
ए राम्रो छ है त्यो प्रोबायोटिकको त्यहाँ है।
हजुर, प्रोबायोटिक झापामा चिया बगानमा एकदमै राम्रोसँग गइरहेछ।
हजुर सर।
अनि भगवान्ले चिया प्रोबायोटिककोले गर्दा चियाको पुरा बायोलोजी नै चेन्ज भइरहेछ, त्यो खुसीको कुरा हो सर।
हजुर।
अनि म सरलाई समरीमा भन्छु, अब यति बेर ठ्याक्कै सबै कुरो नआउन सक्छ, तैपनि समरीमा क्विक के भन्न चाहन्छु भने यो कलेजको बारेमा, नेपाल इन्जिनियरिङ कलेज भनेको हामीले दशा लगाएर सुरु गरेको कलेज रहेछ सर।
हजुर सर। हजुर।
अनि यो 51 सालदेखि सुरु गरेको एउटा निजी कलेज, निजी लगानी, निजी स्वामित्वमा सुरु गर्ने लाइसेन्स त्रिभुवन विश्वविद्यालय दियो र सुरु गरेको। पछि 55 सालमा पोखरा विश्वविद्यालयमा सम्बन्धन ट्रान्सफर गरेर गइयो। पोखरा विश्वविद्यालयको ऐन 2053मा आएको थियो, त्यसमा दफा 20मा निजी कलेजलाई मात्रै सम्बन्धन दिने उसको प्रावधान अनुसार हामी सम्बन्धन लिएर त्यहाँ गयौँ, कलेज सञ्चालन गरिआएको। त्यसमा 51 सालदेखि नै दीपक भट्टराई भन्ने एकजना व्यक्ति हुनुहुन्थ्यो, जसले खुल्ला रूपमा एकजना मात्रै व्यक्तिले कलेज चलाएको। त्यसमा दीपक भट्टराई र हरि पाण्डेको ऊ थियो, उनीहरू दुईजना सल्लाह गर्थे, उनीहरूले के गर्ने उनीहरू दुईजनाले मात्रै गर्थे। हामीलाई कसैलाई बोर्ड मिटिङ पनि बोलाइदिन्थ्यो सालमा एकचोटि, सालमा चारचोटि बोर्ड मिटिङको माइनट बनाउँथ्यो, सबैको नक्कली सही गरेर राखिन्थ्यो। उनले आफू नक्कली सही गर्ने र नक्कली सही गर्ने सक्ने कर्मचारी राख्ने, त्यसरी कलेज चलाएको थिए। पसेको दिनदेखि हरि पाण्डे र दीपक भट्टराईको एउटै उद्देश्य रहेछ कि पैसा हामीले लगाउने, उनीहरू इन्जोय गर्ने, उनीहरू सम्पत्ति हत्याउने, एउटै मात्रै उद्देश्यमा उनीहरू लागेका रहेछन्। त्यो हामीलाई थाहा भएन सर, त्यो 74 सालपछि मात्रै थाहा भयो।
हजुर हजुर हजुर।
अनि 20 वर्ष कलेज चलाए हरि पाण्डेले र दीपक भट्टराईले। कलेज यति यति कलेजमा आउने फिस उति हो, कलेजमा विद्यार्थीको नम्बर उति हो, सबै चिज उति हो। उनीहरूले कलेज जहिले पनि घाटामा देखाउने, 15 करोड रुपियाँ ब्याङ्क लोन, 6 करोड रुपियाँ कर्मचारी सञ्चय कोषको लोन, 6 करोड रुपियाँ ट्याक्स तिर्नुपर्ने, त्यसभन्दा पछि 4 करोड रुपियाँ व्यक्तिगत लोन इत्यादि इत्यादि देखाएर अब कलेज बन्द गरौँ भनेर दीपक भट्टराईले लगिसके। बोर्डमा लगेपछि बोर्डका मान्छेले रोएर यो हुँदैन, कलेज बन्द गर्नु मिल्दैन भनेर बरु लम्बोदरजीलाई बोलाउँ, लम्बोदरजीले चलाउनुहुन्छ, लम्बोदरजीभन्दा म्यानेजमेन्ट हेर्ने कोही मान्छे छैन देशमा भनेर सल्लाह गरेर मलाई त्यहीँबाट बोर्ड मिटिङबाट फोन गरे। त्यसको पहिले फोन मिलाउने नै दीपक भट्टराईले है।
अस्ट्रेलियामा भएको मान्छे तपाईँ बिचरा आउनुभयो होइन त सर? अस्ट्रेलियामा भएको मान्छे तपाईँ आउनुभयो होइन सर?
अनि त्यसरी गरेपछि अनि म आएँ, मेरो सारा आफ्नो काम थियो, आफ्नो व्यवस्था थियो, आफ्नो परिवार थियो, त्यो छोडेर म आएर काम गरेँ। हो, आफूले जन्मा बच्चा हो, यसलाई मार्न दिनुहुन्न भनेर काम गर्न सुरु गरेँ। आएर 4 वर्ष काम गरेँ सर, मैले 4 वर्ष मात्रै काम गरेको छु। 4 वर्षमा 15 करोड रुपियाँ ब्याङ्क लोन तिरेँ, 4 करोड रुपियाँ व्यक्तिगत ऋण तिरेँ, 6 करोड 6.5 करोड रुपियाँ ट्याक्स तिरेँ। त्यसभन्दा पछि कर्मचारी सञ्चय कोष 6.5 करोड रुपियाँ कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष तिरेँ र 32 करोड रुपियाँ ब्याङ्कमा पनि राख्थेँ सर।
ओहो,
अब के भयो भनेदेखि कथा यहाँबाट सुरु भयो। जब मैले यो कुरा गरिसकेपछि दीपक भट्टराई र हरि पाण्डेलाई के लाग्यो भने ओहो, हामीले त यत्रो विधि सबै कुरो हुने रहेछ, अब त यसले त आएर सबै देखाइदियो, अब यो देखाउनु त हाम्रो बेइज्जत हो, हामी त मऱ्यौँ। हामीलाई त बोर्डले अब भन्न थाल्यो, बोर्डले भन्न थाल्यो यो कहाँ गर्नु, तपाईँले किन यसमा बदमासी गर्नुभयो, 4 वर्षमा लम्बोदर न्यौपानेले यत्रो विधि गर्यो, तपाईँले 20 वर्षमा के गर्नु, हामीलाई त हिसाब दिनुहोस् भनेर जब बोर्डले भन्न थाल्यो, त्यसभन्दा पछि हरि पाण्डे र दीपक भट्टराईले अब जाल साँचे, त्यसमा ठुलो हात दीपक भट्टराईको स्वास्नी छोरो, त्यसभन्दा हरि पाण्डे, यिनीहरूले अब के गर्ने, यिनीहरूलाई त हटाउनु पर्यो, यिनीहरूलाई मुद्दा मामिला हजारवटा चिज लगाउँ, हजारवटा लान्छना लगाउँ, हजारवटा ठाउँ हाम्रो सम्पर्कमा जाउँ, यिनीहरूलाई सिद्ध्याइदिउँ र हामी अरू व्यक्तिहरू मिलेर कलेज चलाउँ, अरूलाई दिउँ, यिनीहरूलाई निकालौँ, अरू तिनीहरू नयाँ आउँछन्, उनीहरूलाई थाहा हुन्न, उनीहरूले सिधै सम्पत्ति दिन्छु भनेपछि सबै आउँछन् भनेर सबको घरमा गएर 15-16 जना मान्छेको घरमा गएर तिमीहरूलाई सम्पत्ति दिन्छु, लम्बोदर न्यौपानेको ग्रुपलाई सिद्ध्याउँ भनेर हामीलाई सुरु गरेको सर। सर म दुई चारजनाको नाम पनि सम्झना छ, म सरलाई भनौँ भने म भनिदिन्छु।
भन्नु सर।
त्यसमा सबभन्दा धेरै यिनीहरू सुरु गर्ने भने दीपक भट्टराई, उसको छोरो सलिल भट्टराई, उसको श्रीमती इल्या भट्टराई र हरि पाण्डे, यिनीहरू सुरुवात मान्छे यिनीहरू हुन्। यिनीहरू त्यसभन्दा पछि गएर महेश बस्नेत, त्यति बेला सिटिङ एमपी थिए महेश बस्नेत, योगेश भट्टराई, त्यसभन्दा पछि गिरिराज मणि भन्ने त्यति बेला शिक्षा मन्त्री थिए, तिनीहरू कहाँ गएर योजना बनाए। त्यसभन्दा पछि महेश बस्नेतले लम्बोदर न्यौपानेले अरबौँ रुपियाँ खर्च गरेर बनाएको नेपाल इन्जिनियरिङ, सरकारले बनाएको, सरकारको लगानीमा बनाएको नेपाल इन्जिनियरिङ कलेज खायो भनेर पुरा पुरा पार्लियामेन्टमा बोल्यो। त्यसभन्दा पछि योगेश भट्टराईको अध्यक्षतामा समिति बनाइयो, छानबिन, त्यसले सामाजिक कलेज भनेर लेख्यो। साला पापीहरू कहाँबाट निजी लगानीमा गरेको निजी सम्पत्तिलाई सामाजिक भनेर लेख्ने साला के अरे त्यो उसको योगेश भट्टराई कहाँबाट आयो त्यसलाई? यी सबै जालसाजी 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 गरे। त्यसभन्दा पछि चाँगुनारायणको नगरपालिकाको मेयर सोमप्रसाद मिश्र ऊ गर्यो। त्यसभन्दा पछि नवराज गिलाल आयो। त्यसभन्दा पछि मेरो नोकर हरिकृष्ण श्रेष्ठलाई ल्याइयो, कलेजको एउटा कर्मचारी, म त्यसलाई पिउन पनि दर्जा दिन्न सर है।
ए
त्यसभन्दा पछि दुर्गा भण्डारी आयो, अहिलेको प्रिन्सिपल भनेर बसेको छ। त्यसभन्दा पछि मनोहर खनाल आयो। त्यसभन्दा पछि सर कर्मचारी केही आए, अनि त्यसभन्दा पछि सर वर्तमान मेयर आयो, के के भयो। त्यसभन्दा पछि डिआइजी सबीर थापा आयो त्यति बेरको। त्यसभन्दा पछि निर्मल पनेरू भन्ने आयो, त्यो सिआइबी अफिसको मान्छे। अनि त्यसभन्दा पछि यिनीहरूले सम्पर्क गरे प्रेम प्रसाद भट्टराई भन्ने सम्पत्ति शुद्धिकरणको डाइरेक्टर जेनरल। त्यसभन्दा पछाडि तेज प्रसाद प्रसाई भन्ने त्यही सम्पत्ति शुद्धिकरणको मान्छे। अनि सरकारी वकिल यसभन्दा अदालतका कर्मचारी यी सबै मिलेर हामी 5जनालाई सिद्ध्याइदिन पाए, जसले बोर्डले उनीहरूलाई क्वेसन सोध्यो यिनीहरूलाई सिद्ध्याइदिन पाए, यो सम्पत्ति हामी बाँडेर खाउँला, यिनीहरूलाई सामाजिक भनौँला, के के भनौँ सिद्ध्याउँ, यिनीहरूलाई जेलमा हालौँ।
हजुर
अनि सामाजिक त कलेज बन्दैन, कलेज त निजी हो, सामाजिक बन्ने ठाउँ त कहीँ छैन। यसै अर्काको निजी सम्पत्ति सामाजिक भनेर हल्ला गरेर सामाजिक त बन्दैन, आखिर कोर्टले निर्णय गर्दा त निजी हुन्छ। अनि त्यो बिचमा यिनीहरूलाई सिद्ध्याइछ, यिनीहरू मरिहाल्छौँ, त्यसभन्दा पछि हामी मिलेर खाउँला, यिनीहरूलाई सिद्ध्याउनु पर्यो भनेर लागेको एउटा प्रपञ्च हो सर। त्यसैको अनि त्यसमा सबै यिनीहरू सबै कथा लगेर अब वरिष्ठ अधिवक्ता शम्भु थापासँग कुरा गरे, शम्भु थापालाई कति कुरा बुझाए, कति जुट गरे, कति साँचो गरे, अब मलाई थाहा छैन, मैले शम्भु थापालाई भेटेको छैन, एकचोटि भेट्न गएको थियौँ, उहाँले यी सबै कुरा गर्न चाहनु भएन। अनि आज त्यो परिस्थितिमा हामी हिँडेका छौँ सर। सबै हामीमाथि मुद्दै मुद्दा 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 छ, मुद्दा छिन्न दिइँदैन सर, सधैँभरि एउटा एउटा अत्तो हालिन्छ। 70 पटकभन्दा बढीको मुद्दा भइसक्यो, अब 71औँ चोटिको पेशी आइरहेछ। यस्तो अवस्था छ सर। मेरो बेहोलता छ, सम्पत्ति सबै रोकिया छ, दुनियाँ पासपोर्ट रोकिया छ, दुनियाँभर चिज रोकिया छ। मान्छेलाई कसरी मार्ने भन्ने कुरो जालसाजी गर्ने यिनीहरूले जति जानेको छ यिनीहरूले कोही जानेको छैन। हाम्रो भविष्य के हुन्छ थाहा छैन सर, मुद्दा कहिले छिन्न दिन्न भन्ने उहाँहरूको सबैको भनाइ छ। यदि सर्वोच्चमा काम गर्ने न्यायमूर्तिहरूको जो संलग्न छैन उनीहरूको आफ्नो फर्मका वकिलहरूको लगेर चाहिँ वारिसनामा हालेको छ, जसले गर्दा ती न्यायमूर्तिहरूले मुद्दा हेर्न पाउनुहुन्न। जुन वकिल संसारमा आएर देखेको पनि छैनन्, सुनेको पनि छैनन्, त्यो कहिले आउँदा पनि आउँदैन, त्यस्ताको नाम हालेर सर्वोच्चमा अहिले 11 जना न्यायाधीशले हाम्रो मुद्दा हेर्नु नआउने बनाएको छ सर।
ओहो,
हामी रोएर कहाँ जाने, कराएर कहाँ जाने, न्याय कहाँ पाउने सर? यस्तो अवस्था छ सरले सोधिदिनु भयो, धेरै खुसी लाग्यो सर।
मेन पैसा हाल्ने तपाईँहरू 4-5 जना हुनुहुन्छ होइन सर?
हजुर,
पैसा हाल्ने मेन 5 जना हुनुहुन्छ तपाईँहरूलाई चाहिँ नि अब बाइकट गरेर अर्कै मान्छे जस्तो महेश बस्नेतहरू
पैसा हाल्ने 7 जना हुन्छ, तर 5 जना र 7जनाले पैसा हाले हुन्। सबभन्दा बढी पैसा मैले लगानी गरेको थिएँ, तर मैले लगानी गरेको पैसा दीपक भट्टराईले चाहिँ उसले लगानी गरेको देखायो, त्यसभन्दा उसले लगानी गरेको देखायो। घरमा एउटा कथा, मलाई एउटा कथा, अर्कालाई एउटा कथा, गाउँलेलाई एउटा कथा, एडमिनिस्ट्रेसन गरेको अर्को कथा, कथै कथा बनाएर जिन्दगी टालेर हामीलाई यसरी दुःख दिएर आफू बितेर जानुभयो। अब दुःखको कुरा बित्नु कोही हुँदैन थियो, तर हामीलाई दिएको दुःख सर कहिले पनि कहीँ गए पनि हामी बोल्न पनि सक्दैनौँ, हामीले कहीँ कसैलाई माफी दिन पनि सक्दैनौँ। यो 5 जनाको जिन्दगी एकजना मान्छे बितेर जानुभयो, अरू 4 जनाको नरकको जीवन हामीले बिताइरहेछौँ।
पैसा जम्मै लगानी छ होइन, अहिले अब जम्मै ब्याङ्क रोक्का भएपछि अब खर्च गर्ने पैसा छैन होइन।
सबै रोका छ सर, सबै रोका छ। पछि उसले मैले पठाएको पैसाको सेयर किन्दाखेरि हामीले 1 लाखको सेयरको 7.5 लाख रुपियाँको दरले त्यही दीपक भट्टराईले सेयर बेचेको छ। फेरि हामीलाई सम्पत्ति जम्मै सर्वोच्च अदालतमा धरोटीमा राखेको छ कसैको भ्रष्टाचार मुद्दामा।
ओहो, ओहो,
यस्तो अवस्था छ। 20 रोपनी जग्गा बेचेर खाएको छ, कसैलाई भनेको थिएन। यो उसले गर्दा सबै यसो भन्ने निजी भएर काम गरेछ, निजी देखाएको छ, संसार छ, ब्याङ्कबाट लोन लिएको छ। अब हामीले गर्न थालेपछि यो सामाजिक भनेर ड्रामा बनाएको छ। त्यही ड्रामामा महेश बस्नेत, त्यही ड्रामामा योगेश भट्टराई, त्यही ड्रामामा सोम मिश्र, यस्ता यस्ता मान्छेलाई लगाएर जो मान्छे गुन्डागर्दी गरेर देशलाई हात लिन सक्छन्, मान्छेलाई मार्न पनि सक्छन्, यिनीहरूले हाम्रो जीवनै सुरक्षित छैन सर। हामी यो अवस्थामा हिँडिरहेछौँ।
पुरै 12 भाइ नै लाग्यो अरे होइन सर यसमा सरको?
प्लस 12 भाइ कान्तिपुरले ए बाबा कान्तिपुर यो कुरा होइन, झुट कुरा हो भनेर हामी प्रमाण लिएर जाँदाखेरि गुन्डा आए भनेर भोलिपल्ट न्युज छाप्यो कान्तिपुरले। कृष्ण गेवाली भन्ने एकजना यति पापिष्ट जर्नलिस्ट रहेछन्, त्यो उनले छापेको न्युज छ सर।
है कृष्ण गेवाली।
अनि कान्तिपुरमा न्युज आएपछि अरूले छाप्नु पर्ने, किन कान्तिपुरमा आएपछि हामीले नछाप्यो भने हाम्रो त बेइज्जत हुन्छ भनेर अनि बाँकी सबै मिलेर 12 भाइ 14 भाइ कतिवटा भाइ सबै मिलेर सर लाज मर्नु कुरो लम्बोदर न्यौपानेको भोलि मुद्दा सुनवाई छ भनेर आज मुद्दा सुनवाई छ भनेर आज बिहान न्युज पेपरमा न्युज आउने सर। 60,000 मुद्दा सुनवाई हुन्छ सर्वोच्च अदालतमा।
त्यो सर्वोच्च 60,000को न्युज आउँदैछ, लम्बोदर न्यौपानेको आज निर्णय हुँदैछ, आज बहस भइरहेछ, यस्तो यस्तो न्युज हाल्थे।
पहिले कान्तिपुरमा पुगिसक्ने कुरो, कान्तिपुरमा पहिले पुगिसक्ने
हजुर, कान्तिपुरमा पहिले पुगिसक्थ्यो सर, सबै पत्रिकाले छाप्थे सर, सेतो पार्टी, रातो पार्टी, हरियो पार्टी, के के छ सर, सबैले छाप्थे।
सबै किने।
त्यो सबै गर्ने चाहिँ हरिकृष्ण श्रेष्ठ एउटा नक्कली इन्जिनियरको सर्टिफिकेट लिएर बसेको छ। नक्कली इन्जिनियर सबैले नक्कली सर्टिफिकेटलाई कारवाही हुन्छ, तर हरिकृष्ण श्रेष्ठले लिएको नक्कली इन्जिनियरिङको सर्टिफिकेटमा कारवाही हुँदैन। त्यो मान्छे यो सबैलाई खासखुस गरेर गर्ने मान्छे चाहिँ त्यो हरिकृष्ण श्रेष्ठ हो। मलाई लगेर थुनाउने मान्छे हरिकृष्ण श्रेष्ठ हो।
सरलाई थुनाए पनि है। ओहो, सर जस्तो व्यक्तिले
मलाई सुनाए सर, थुनाएर के के गरे मलाई त सुना राति 12 बजे बहस गर्न लैजाने सर, बयान गर्न भनेर 12 बजे लैजाने, कथा के गर्ने।
राति 12 बजे
डिसेम्बरको दिनमा भक्तपुरको पुलिसको भ्यानमा भक्तपुरको सबभन्दा डाँडामा लगेर त्यो पुलिसको सरकारी वकिलको डाँडामा लगेर गाडीमा छोड्ने सर। त्यो चिसोमा कसरी बाँच्यो होला सर। यी मरोस्, यी मरोस्, यी दाग दियोस् भनेर त्यस्तो चाहेको, त्यस्तोसम्म रणसंज्ञा गरेको थिएँ सर।
है,
त्यो चाहिँ सबी थापा डिआइजीको, के अरे सिआइबीको डिआइजी अनि उसको असिस्टेन्ट निर्मल पनेरू भन्ने यी दुईटाले गर्दाखेरि यसलाई जसरी पनि मारौँ, मारिदिउँ, सिद्ध्यौँ अनि हामी सम्पत्तिमा आउँछौँ भने त्यतिसम्म सिआइबीले म माथि अपराध गर्यो सर।
ठ्याक्क सरलाई त मार्नै खोजेको रहेछ।
सर मलाई त के के गर्न खोजेको थिएँ सर, म अहिले सरसँग बोल्न सक्नु नै मेरो त ठुलो कुरो हो।
ठ्याक्क रवि लामिछानेको र तपाईँको चाहिँ नि केस एउटै परेछ सर। अब यी अपराधी चाहिँ नि यी यो न्यायाधीशहरू, यी अपराधी चाहिँ तपाईँको वकिलहरू, अपराधी पुलिसहरू, अब यो नयाँ सरकारले केही गर्छ कि है सर?
के अरे सर? हजुर सर, आशा गरेका छौँ सर, न्याय पाइयोस् भनेर। हामी त न्यायकै खोजीमा हो। कति दिन गर्ने, 9 वर्ष भइसक्यो सर, 9 वर्ष भइसक्यो, 9 वर्ष भइसक्यो सर।
9 वर्ष भइसक्यो। अरे यस्तो क्रिएटिभ मान्छेलाई हेर्नुहोस् त, हरे
70-71वटा पेशी सर्वोच्चमा भनेको सानोतिनो कुरा होइन सर।
70 चोटि है।
हजुर,
केही गरौँ भन्ने मान्छेलाई चाहिँ नि यस्तै डिप्रेसनमा लगेर सिद्ध्याउनै खोज्दो रहेछ नि यहाँ सर है।
बरु मारिदिएको थिए सिआइबीले त्यति बेरै बरु मारिदिए भए हुन्थ्यो।
अब
सबीर थापाले मलाई मारिदिएको भए हुन्थ्यो। सबीर थापाजी मलाई किन राखेर यसरी डराउनु भयो जिन्दै? म मेरो यो कहिले पनि कहिले पनि बिर्सिन नसक्ने, म मेरो परिवार मेरो समाजले कहिले पनि बिर्सिन नसक्ने घटना हो सर यो।
ठिकै छ, के गर्ने फेरि यी पापीहरूकै हुँदो रहेछ दिन त फेरि है रमाइलो।
इभन कर्मचारी एउटा रामकुमार श्रेष्ठ भन्नेलाई दिनमा लाख रुपियाँ लिएर जेलमा हालेको थियो सर। ऊ लाख रुपियाँ दिनमा पाएर अनि त्यो मुद्दा बलियो हुन्छ अरे भनेर त्यसलाई लगेर जेलमा हालेको थियो। उसले 25 लाख रुपियाँ पायो, 25 दिन बसेर रहेछ।
अब सरको कुरा सुन्नलाई कोही छैन सर यहाँ अहिले। अहिलेको सरकारले सुने मात्र हो सर।
कोही छैन, कसले सुन्ने सर, किन सुन्ने? त्यस्तै हो सर। मलाई म माथिको यो
अब आश चाहिँ नि एउटा के छ भने नि सर, अब बालेन सरकारले चाहिँ नि ओपन कम्पिटिसनबाट न्यायाधीश ल्याउने कुरो गरेको छ है।
हजुर हजुर सर,
त्यसैको लागि अब अध्यादेश ल्याइरहेछन्, ल्याउँदैछन् होइन।
हजुर हजुर
अब यी फटाहरूले चाहिँ विरोध गरिरहेछन्। अहिले जति पनि फटा, भ्रष्टाचारी, चोर, डाँका, लुच्चा छन् नि, पहिला अपुत सम्पत्ति कमाएका, यिनीहरूले चाहिँ विरोध गरिरहेछन् हेर्नुहोस् होइन।
हजुर हजुर हजुर
लुटेर खाएका छन् नि त कति। अब मनराको जग्गा जम्मै चाहिँ नि अब प्लटिङ गरेर बेच्ने छन् त्यहाँ, छैनन् सर
हजुर, कति छन् कति छन् सर?
है। महेश बस्नेतले नै पनि बेच्या भनेर पुरै पत्र पत्रिकामा आएको थियो होइन,
महेश बस्नेतले त 1500 1700 रुपियाँ जग्गा बेच्यो भने छ, त्यो अहिलेसम्म कसैले ऊ पनि उठाएको छैन।
पत्रिकैमा आएको छ यी कुराहरू। यदि हाम्रो बारेमा चाहिँ शिष्य कसैले भन्यो भने ठ्याक्क थुनिदिन्छ हामीलाई होइन।
हो हो
उनीहरूलाई त कानुन पनि नलाग्ने रहेछ हेर्नुहोस् है। अहिलेको सरकारले पनि थुन्न सकिरहेको छैन हेर्नुहोस् है।
हो हो,
थुने पनि फेरि फुत्त उम्किन्छन्, किनभने उसकै मान्छे छ नि त त्यहाँ अदालतमा होइन।
हजुर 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 हजुर।
त्यसले गर्दाखेरि अब जहाँसम्म अहिलेको सरकारसँग मलाई ठुलो आश छ हेर्नुहोस् होइन। ओपन कम्पिटिसनबाट न्यायाधीश राख्नु पर्यो है।
मलाई पनि आश छ सर, मलाई पनि आश छ। मैले पनि धेरैचोटि मैले न्याय पाऊँ, मलाई फेभर गर्नु पर्दैन, फेयर गरिदिनुहोस्, न्याय पाऊँ, यसबाट हुम्काइदिनुहोस् भनेर मैले विभिन्न मिडियाबाट सरकारलाई भनेको छु, प्रधानमन्त्रीज्यूलाई भनेको छु, प्रधानमन्त्रीज्यूलाई भनेको छु। तर मेरो भनेर मेरो आवाज त्यहाँ कसरी पुग्ला, कसरी के कहिले पुग्ला थाहा छैन सर। तर आशा गरेको छु नयाँ सरकार भनेको देशको मुटु सरकार हो, इतिहासमा नभएको सरकार छ, यसले त न्याय देला भन्ने आशा गरेको छु सर।
हुन्छ होला सर, अब बालेन सरकारले गर्छन् सर है, उसलाई अब कमाउनु भन्ने छैन तपाईँको होइन, अलरेडी अब सम्पन्न मान्छे हो, लिटरेट पर्सन हो, टिम ग्रुपहरू सबै राम्रो राम्रो छ उहाँको अहिले होइन।
हजुर हजुर सर, हजुर
उहाँलाई हामीले साथ पनि दिनुपर्छ, दिइराखेका पनि छौँ हामीले होइन।
हजुर
अब ओपन कम्पिटिसनबाट न्यायाधीश ल्याउँछन् जस्तो लाग्छ मलाई।
हजुर सर,
अनि न्यायालयको भाषा पनि भनौँ न, तपाईँ हामीले नबुझ्ने भाषा के काम होइन, न्यायालयको भाषा पनि बुझ्ने गराउनुपर्छ भनेर मैले प्रस्ताव अब यो पोस्ट पनि गरिदिएको थिएँ मैले होइन।
हजुर सर,
अर्को चाहिँ नि अब ओपन कम्पिटिसनबाट न्यायाधीश राख्नु पऱ्यो, होइन भने तलब सलब पनि दिनु पर्दैन, रोबोट राखिदियो हुन्छ।
हजुर सर,
रोबोट लौ त भन्यो भने मै बनाइदिन्छु, तपाईँ पनि बनाउन सक्नुहुन्छ त्यो।
हजुर सर,
मलाई रोबोट बनाउनलाई केही पनि छैन तपाईँको न्यायाधीश रोबोट होइन, जम्मै च्याट जिपिटी अहिलेको लेटेस्ट आइटीसँग जोडेर होइन, यो तपाईँको बडीमा चाहिँ नि रगतको फ्लो नाप्ने विभिन्न किसिमका डिभाइसहरू छन्, इजी डिभाइसहरू, ट्याग क्याप लगाइदिएर लाइ डिटेक्टर राखेर रोबोट बनाइदिन मजाले सकिन्छ हेर्नुहोस् होइन।
हजुर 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 हजुर
रोबोट राख्नु पर्यो। अर्को चाहिँ तपाईँको अब न्यायाधीश त ओपन कम्पिटिसनबाट आउनै पर्छ हेर्नुहोस्, हो कि भन्नुहोस् त सर होइन।
हजुर हजुर सर,
अनि अदालतमा पनि अब टाइम हुनु पऱ्यो नि त, ठुला बडाको मुद्दा तुरुन्तै आजको भोलि हेर्ने हो, हो कि?
हजुर
अब गरिबको मुद्दा चाहिँ नि अब हेर्दै नहेर्ने 6 लाखवटा मुद्दा छ भनेर त हाम्रो प्रधान न्यायाधीश, पूर्व प्रधानमन्त्री भनौँ कि प्रधान न्यायाधीश उहाँले नै भन्नुहुन्थ्यो होइन।
हजुर हजुर हजुर।
अब सबै मान्छे मरिसकेपछि मुद्दा छिन्ने अवस्थामा छ हेर्नुहोस्, केही गरौँ भन्ने मान्छे सबै डिप्रेसनमा छ।
होइन सर, मुद्दा हाल्ने भनेको त कसैको जिन्दगी सिद्ध्याइदिने सर, कसैको जिन्दगी सिद्ध्याइदिने भने मुद्दा हालिदिने।
अब यो मुद्दा हाल्ने मान्छे छ नि, मुद्दा हाल्ने मान्छेलाई नि यस्तो किसिमको कडा कारवाही हुनुपर्छ कि तपाईँको त्यो जुन मुद्दा हाल्ने हुन्छ नि त्यो निर्दोष व्यक्तिलाई
नक्कली मुद्दा हाल्ने, नक्कली मुद्दा हाल्ने मान्छे, नक्कली मुद्दा हाल्ने पुलिस, नक्कली मुद्दा हाल्ने सम्पत्ति शुद्धिकरण, नक्कली मुद्दा हाल्ने सरकारी वकिल, नक्कली निर्णय गर्ने अदालत, तिनीहरू।
यी जम्मै नक्कली जतिलाई चाहिँ तपाईँको चाहिँ लाई डिटेक्टर रोबोट राखेर ड्याम ड्याम चाहिँ कानको जडीबुटी दुख्ने गरी हिर्काउने कि रोबोटले हिर्काउँछ नि होइन।
हजुर
हिर्काएपछि अनिखेर चाहिँ नि दुधको दुध पानीको पानी निक्लिन्छ नि त्यहाँ त होइन।
हजुर
र तिनीहरूलाई चाहिँ यस्तो कारवाही हुनु पऱ्यो कि जस्तो तपाईँको 9 वर्ष उसले दिनु पऱ्यो कि तपाईँलाई, उसले फिर्ता उसले जेलमा बस्नु पऱ्यो 9 वर्ष।
हजुर हजुर।
र तपाईँको चाहिँ नि त्यो जति क्रिएटिभ
होइन न हजुर, म सरलाई भन्छु, 9 वर्ष उसले चाहिँ मान्छेलाई नक्कली नक्कली सजाय दिने, भिक्टिम बनाउने, जो मान्छेले केही पनि अपराध गरेको छैन उसलाई भिक्टिम गराउने, 9 वर्ष सजाय दिने हो भने त्यस्तो निर्णय गर्ने व्यक्तिले 27 वर्ष सजाय लिनुपर्छ सर।
हो, अहिले जस्तो रवि लामिछानेले मुद्दा हाल्दै हिँड्ने फटा डाकाहरू छन् नि, तिनीहरूलाई पनि त्यस्तै जति रवि लामिछानेले दुःख दिएको छ नि त्यसको 3 गुणा बढी उनीहरूले सजाय बस्नु पर्ने र
हो हो, 3 गुणा बढी प्लस 3 गुणा बढी जरिमाना हुनुपर्छ सर।
जति अब नोक्सान क्रिएटिभ होइन, अब त्यो शरीर जम्मै त्यस्तो मान्छे अब बिचरा कस्तो अनुहार भएको छ बिचरा रविको हेर्नुहोस् न, हो कि भन्नु न।
हुन्छ हुन्छ, म त रविजीले त कसरी जिएका छन् मलाई नै थाहा छैन, ऊ त आइरन मान्छे हो,
हो, ऊ जस्तो कडा त हामी पनि छैनौँ सर अहिले, हो कि भन्नुहोस् न।
कहीँ कहीँ छैन, त्यो आइरनले मात्रै बाँच्न सक्छ त्यो।
यस्तो फटाहरूलाई चाहिँ नि अब यो रोबोट नै राख्नुपर्छ होइन। रोबोट बनाउनु पऱ्यो भने म छु, मजाले मै बनाइदिन्छु।
हजुर
अरू बनाउने अब अहिलेका जति पनि एआई जानेका 101 धुरन्धर युवाहरू छन् होइन, यो न्यायाधीश भन्ने जन्तु नै चाहिँदैन जस्तो लाग्छ कि मलाई त सर।
हजुर
यस्तो अब एग्रेसिभ हुन्छ।
हजुर सर,
अब कोही कोही फेरि देउता जस्ता न्यायाधीश पनि छन् सर, नभएको होइन, दुई चारजना मैले देखाएको छु।
हजुर सर, हजुर
तर चाहिँ यी फटा न्यायाधीशले गर्दाखेरि न्यायाधीश भन्ने शब्दै कालो कोट सबै घृणा लाएर आउँछ कि सर मलाई त, के भन्नु
हजुर सर। त्यति मात्रै होइन सर, मान्छेलाई सिधा जो मान्छेले अपराध गरेको छैन यो अपराधी हो भनेर बहस गर्ने वकिल पनि सिद्ध्याउनुपर्छ सर। सबभन्दा
हो।
ठुलो त वकिलहरू हुन् सबै, यसले केही गरेको छैन। जो उनीहरूलाई थाहा छ कि मेरो पार्टी नराम्रो छ तर मेरो पार्टी राम्रो, मेरो ऊ गर्ने भनेर झुट बयान गर्ने वकिलहरूलाई पनि हेर्नुपर्ने हुन्छ सर।
हो, त्यो झुटो बयान लिने हुन्छ नि, झुटो बयान जस्तो म यस्तो यस्तो अन्यायमा परेको छु भनेर वकिललाई भन्ने बित्तिकै ल तपाईँ त फस्नुहुन्छ। अब उनीहरूको भाषै त्यही हो क्या। अब तपाईँले चाहिँ नि एकदमै तपाईँलाई अब गर्छन्, तपाईँले अब यो किसिमले जानुपर्छ भनेर अनि चाहिँ उनीहरूले सिकार चाहिँ उल्टो पाल्टो सिकार गराउँछ नि त्यहाँ होइन।
हो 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 हो।
अब सिधा कुरामा फस्ने कुरामा त तपाईँ ए बाबा तपाईँले केही गरेकै छैन भने थाहा पाइ पाइकन पनि तपाईँलाई कारवाही गर्ने भने अपराधी होइन त भन्नुहोस् त तिनीहरू।
हुनुपर्ने हो सर, कसरी भएको छैन?
अब रवि लामिछानेले बिचरा कहीँ सही नै गरे।
मैले सबै मिडियालाई
रवि लामिछानेको कुरो के छ भने नि, जस्तो कुनै संस्थामा ल तपाईँलाई चाहिँ 10 लाख तलब भनेर जस्तो तपाईँले मलाई दिनु पऱ्यो 10 लाख तलब, मेरो क्रिएटिभिटी देखेर तपाईँले दिनु पऱ्यो।
हजुर
तपाईँले त्यो पैसा कहाँबाट ल्याएको, के ल्याएको, सरकारी लुटेर ल्याएको, मलाई त मतलब छैन नि त सर, छ त?
हो हो हो,
होइन? रवि लामिछाने बिचरा नि उसलाई त्यही पऱ्यो होइन त सर,
त्यही 100% त्यही हो।
होइन? उनले तलब दियो, उसको क्रिएटिभिटी थियो होइन, त्यत्रो अमेरिका बसेर आएको, त्यत्रो गिनिज वर्ल्डमा चाहिँ नाम लेखाएको, गिनेस वर्ल्ड रेकर्ड नाम लेखाएको मान्छे होइन, उसले तलब 5 लाख 10 लाखै दिए पनि उसलाई दिने मान्छेसँग त सरकार भएन नि, उसले कहाँबाट ल्याएको, कसरी ल्याए होइन?
बस हो
सबै यो चाहिँ नि अब कसैले केही गर्नु लाग्यो भने खुट्टा तान्ने, केही गर्नु नदिने, देश बन्ला भनेर छटपट्टि भएका मान्छेहरू धेरै देखियो कि सर यहाँ अहिलेको यो अब बालेन सरकारले गर्नु लागिरहेको बेलामा पनि त्यो बोल्ने देशद्रोहीहरू हेर्नुहोस् त, पत्रकार हेर्नुहोस् त, देशद्रोही विरोध गरेर बोल्ने, फेरि उल्पट्याङ उल्पट्याङ मान्छे देश विरोध गर्ने मान्छे ल्याएर त्यो पत्रकारहरू बोल्छ नि त्यहाँ, देख्नुभएको छ नि है त मैले।
हो हो हो
त्यसो भने अब आश छ सर हामीलाई, मलाई अहिले यहाँ धेरै ठुलो आश छ बालेन सरकारले अब केही गर्छन् सर, इनोभेसनका कामहरू पनि गर्छन् यिनले।
हजुर सर, मलाई पनि ठुलो आश छ सर, सबैको नेपाल अधिराज्यको मुटुको सरकार हो यो, केही गरिदियो भन्थ्यो।
ल ठिकै छ सर। अब यो सरले चाहिँ नि अब भनौँ न अलिकति अब सामाजिक सञ्जालमा पनि अब सरले पोस्ट गर्नु होला सर है।
हजुर हजुर सर,
सरको लागि म पनि अब सम्बन्धित ठाउँमा आवाज पुर्याउन कोसिस गर्छु सर म है। हामीले गर्ने भनेको कोसिस मात्र हो सर, के छ र सर हामीसँग होइन, हामी तपाईँ हामी दुइटै पीडित त हो नि सर।
हस् हजुर हजुर
मलाई पनि त अब भनौँ न अब अहिलेका यी चाहिँ यो भ्रष्ट नेताहरूले सिद्ध्याउनै खोजेको मान्छे हो नि त होइन, मार्नै खोजेको मान्छे हो नि त।
हजुर हजुर
म पनि त बचेर निस्केको मान्छे हो, जिउँदै गाडिदिन्छु भनेर च्यालेन्ज नै दिएका मान्छेहरू छन् अहिले पनि मसँग होइन।
हो हजुर हजुर
त्यसले गर्दा ठिकै छ सर, एकदम खुसी लाग्यो सर, सरको कुरा सुनेपछि मलाई चाहिँ नि अझ ऊर्जा आउँछ कि सर।
हस् सर,
सरलाई त्यस्तो प्रब्लम त वर्न भएको छ भने जस्तो कस्तो दिक्क लाग्छ भने सर, के भन्ने सर।
हस् सर, thank you so much sir.
हुन्छ सर है त Sir, ल नमस्कार सर, फेरि फेरि पनि भेटौँला, कसैले केही सोध्यो ओऱ्यो भने सरले यसो जवाफ दिनु होला है सर।
हस् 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 हस्। मेरो त यही ओपन छ चिज, सबै सबै चिज हो। कति कुरा कहिले काहीँ बिर्सिन सक्छु, तर जति कुरा छ यही कुरा हो सर, सबै यही कुरा सरले पनि सकेको भन्दा बढी सबैलाई सुनाइदिनु होला सर, म के भनौँ।
हुन्छ सर, हुन्छ है त सर, राखौँ सर।
हस् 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 सर, नमस्कार।
हस् सर, हस्, नमस्कार, नमस्कार।